अहिले हामी चाबल स्थित ओम हस्पिटल एण्ड रिसर्च सेन्टरमा छौँ। केही दिनदेखि बिरामी नाकको सामान्य अस्पताल, नाकको सामान्य एउटा चेकअप गराउन लागि हस्पिटल ल्याएको थियो, तर यो अस्पतालको लापरवाहीको कारणले बिरामीको मृत्यु भएको छ। यो अहिले हस्पिटल तनावग्रस्त छ। यहाँनिर
पनि गरिएको छ।
लाठीचार्ज भएको छ। यहाँ प्रहरीहरू एकदमै सशस्त्र प्रहरीहरू, त्यसै गरी
सामान्य 1.5 लाखको दबाई किनाएर जानी जानी यहाँ चाहिँ बिरामी मार्ने षड्यन्त्र भएको छ।
4 लाख।
4 लाखको औषधि। यहाँ हामीसँग मृतकको भाइ हुनुहुन्छ। तपाईँ यो घटनाको बारेमा सर भनिदिनुहोस् न।
सुरुमा हामीले सामान्य नाकको अपरेसनको लागि उहाँलाई यहाँ भर्ना गर्न ल्याएका थियौँ। भर्ना भन्दा पनि नाकको चेकअपको लागि ल्याएको थियो। हस्पिटलले कन्भिन्स गराएर अपरेसन गर्ने कन्भिन्स गराएर भर्ना गरियो अनि नाकको अपरेसन गरियो। अर्को दिन पेसेन्ट चाहिँ अर्को दिनसम्म होसमा हुनुहुन्थ्यो, होसमै हुनुहुन्थ्यो। अर्को दिन पोस्ट अपरेसन थिएटरमा लग्यो, वार्डमा लगियो। त्यसपछि पेसेन्टलाई अलिकति भमिटिङ जस्तो फिल भयो। भमिटिङ फिल भइसकेपछि उहाँले ग्यास्ट्रिक हो कि भनेर डक्टरहरूले ग्यास्ट्रिकको औषधि चलाए। अनि तपाईँहरू खाना केही नखाएर हो भनेर फेरि दालको रसहरू सुपहरू खुवाउन लगाए। अनि त्यो खुवाइयो। खुवाइसकेपछि फेरि तिनीहरूले एकछिनपछि अनि अब डक्टर बोलाउनु पर्ने भन्ने कुरा भयो। कतै इन्फेक्सन पो छ कि भनेर डक्टर बोलाउने कुरा भयो। तर चाहिँ डक्टरलाई बारम्बार 6 घन्टा 8 घन्टासम्म पनि डक्टर बोलाउँदा डक्टर आउनु भएन। म्यानेजमेन्टले त्यो कुरामा कुनै पनि एक्सन लिएन, आफ्नो तर्फबाट कुनै एक्सन लिएन। त्यसपछि चाहिँ
यो अहिले कान्तिपुरमा न्युज आएको छ नि, जानी जानी सामान्य नाकको उ गर्दाखेरि ल्याएर चाहिँ होइन महँगो औषधि किनाइयो, त्यो महँगो औषधि किनाउँदाखेरि चाहिँ किडनी फेल भयो होइन।
त्यो कुराहरू यस्तो छ। अब त्यसपछि उनीहरूले चाहिँ ग्यास्ट्रिक भने ग्यास्ट्रिकको औषधि चलाए। एकछिनपछि उनीहरूलाई थाहा भयो ग्यास्ट्रिक होइन रहेछ भनेर राति साँझ पख चाहिँ उनीहरूले के भन्यो भने तपाईँको बिरामीलाई चाहिँ हार्ट एट्याक आएको रहेछ भनेर हामीलाई खबर गरे। अनि हार्ट एट्याक आएको छ भने हामी त त्यही अनुसार जानु पऱ्यो। अनि हामीले त्यही अनुसार तपाईँहरू प्रोसिड गर्नु, के कति खर्च लाग्छ त्यो खर्चको तपाईँहरू चिन्ता नगर्नु भनेर हामीले उहाँहरूलाई भन्यौँ। अनि उहाँहरूले चाहिँ रातभरि हार्ट एट्याकको दबाई चलाउनु भयो।
अहिले यो बिना कारण तपाईँहरूलाई चाहिँ बिरामीका आफन्तहरूलाई चाहिँ किन पुलिस प्रशासनले चाहिँ लठीचार्ज गर्यो?
यो पुलिस प्रशासनले किन गरेछ भने ओम अस्पतालले, ओम हस्पिटल रिसर्च सेन्टरले आजसम्म अर्गनाइज्ड क्राइम सञ्चालन गरेको छ। बिरामीहरूको स्वास्थ्यप्रति उसलाई कुनै पनि चिन्ता छैन। उसलाई बिजनेस र बिजनेससँग मात्रै र पैसासँग मात्रै उसलाई चासो छ। त्यस कारणले यो अर्गनाइज क्राइमलाई हामी सशस्त्र प्रहरी, अर्को पुलिस, नेपाल पुलिस, अनि त्यसपछि नयाँ नयाँ सेक्युरिटी गार्डहरू, जो सेक्युरिटी गार्डहरू हिजोसम्म थिएनन् ती सेक्युरिटी गार्ड आज बिहान जब उनीहरूले भित्रबाट प्रशासनले अब मृत भइसक्यो है भन्ने कुरा थाहा पाइसकेपछि नयाँ सेक्युरिटी गार्डहरू ल्याएर राखेको छ। अनि हामी जहाँ जहाँ जान्छौँ, मेन मेन मान्छेहरू हामी कता कता जान्छौँ, एक एकजना सुराकी जस्तो हिसाबले उनीहरूले हाम्रो कुरा सुन्नको लागि मान्छे खटाएको छ होइन। अनि भन्छ डक्टरले के भन्छ, सबभन्दा हाँसो लाग्ने कुरा त के छ भने डक्टरले पहिला ग्यास्ट्रिक भयो जस्तो लाग्यो, अनि हार्ट एट्याक भयो जस्तो लाग्यो, होइन रहेछ, ब्लडमा इन्फेक्सन भएर रहेछ, हामी अलिकति झुक्किएछौँ भनेर डक्टरले भन्छ। आफै सोच्नुहोस्, डक्टर अलिकति झुक्कियो भने हामी कति झुक्किन्छ होला। हामी त झुक्किएर यहाँ आएर त डक्टर नझुक्केला भनेर आएको। यदि उसलाई चाहिँ आउँदैन, म गर्न सक्दिनँ, मबाट हुँदैन जस्तो लाग्छ भने उसले हामीलाई पहिल्यै इन्फर्मेसन दिनु पर्थ्यो। हामी या त अन्यत्र उपचार गर्न लान्थ्यौँ होइन, अरू उपायहरू हामी सोच्थ्यौँ होला। यति धेरै रेस्पोन्सिबिलिटी बिरामीको उपचार भइरहेको छ ओम हस्पिटलमा। अब पहिला पनि यी केसहरू पहिला भइसकेका थिए, अहिले पनि अस्ति भर्खरै पनि एकजना केस आएको थियो।
अस्ति भर्खर पनि भएको थियो। तपाईँहरूलाई चाहिँ बिहान चाहिँ के कारणले लाठी चार्ज गरियो त?
लाठीचार्ज त हामीले 3वटा मागहरू राखेका थियौँ। एउटा त अब आजकल हरेक अपरेसन थिएटरमा सीसीटीभी फुटेज राख्ने, सीसीटीभी क्यामेरा राख्ने नियम छ। त्यो नियमअनुसार अस्पताल प्रशासनले हामीलाई त्यो अपरेसन गर्दाको भिडियो फुटेज हामीलाई दियोस्, एउटा माग हाम्रो त्यो छ। अर्को माग चाहिँ बिरामी कसरी इन्फेक्सन भयो, कसरी बिरामी मऱ्यो, हस्पिटलले हामीलाई त्यसको क्ल्यारिफिकेसन दियोस्, ट्रान्सप्यारेन्ट रूपमा हामीलाई क्ल्यारिफिकेसन दियोस् भन्ने हामीले त्यो माग राखेका छौँ। अनि अर्को कुरा चाहिँ अब यो अस्पताल त्यो छानबिन नहुँदासम्मको लागि र अस्पताल यदि दोषी भयो भने त अस्पताल बन्द नै होस्, त्यो छानबिन नहुँदासम्म अस्पताल बन्द गरियोस् भनेर हाम्रो
बिरामीको अन्तिम अवस्थामा पनि औषधिहरू मगाएर भन्ने कुरा
अनि अर्को कुरा 8 बजेदेखि त हामीलाई तिनीहरूले इन्ट्री गर्न दिएन। हामीलाई हतार हतार उनीहरूले ब्लड ल्याउन भन्यो। हामी ब्लड कसरी अब हामी जम्मा गऱ्यौँ त्यो हाम्रो ठाउँमा छ। ब्लड 4 प्याकेट ब्लड जम्मा गरेर ल्याएर भित्र दियौँ। त्यो ब्लड पनि उनीहरूले दिएनन्। लगभग 30-35 हजारको औषधि लास्ट आवरमा हामीसँग किनाइयो, तर त्यो औषधि कहाँ गयो पनि थाहा छैन। लास्ट आवरमा अब 10 बजे मृत घोषणा गरेको छ भनेको छ, त्यही 10 बजे या 9 बजे या त्यतिखेरै 10 बजेकै आसपास हुनुपर्छ, हामीलाई बिलमा छ त्यो टाइम छ होला। त्यतिखेर उनीहरूले औषधि मगाएको छ,
औषधि कतिको किनाएको छ?
30-35 हजारको औषधि किनाएको छ। आफै अचम्म सोच्ने के औषधि मगाएको होला, त्यो औषधि कहाँ दियो होइन, अचम्म छ नि त।
30-35।
यदि उनीहरूले त्यो बिरामी डेथ उनीहरूले रिकगनाइज गरेको थियो भने किन औषधि मगाइयो, हामीलाई किन झुलाएर राखियो होइन। अब पेसेन्टलाई मेरो दिदी
तपाईँको दाइ होइन, दिदी सामान्य बिरामी नाकको सामान्य हुँदाखेरि इन्फेक्सन अपरेसन गर्नु पर्दैन भन्दाखेरि सामान्य अपरेसन गर्नुपर्छ भनेर डक्टरले
सामान्य अपरेसन हो, गर्दा हुन्छ नगर्दा पनि हुन्छ, तपाईँको विचार भन्दा ठिकै छ गरौँ न भनेर उहाँ जानुभएको
त्यस्तो त्यो त अति लापरवाही हो नि त।
सामान्य अपरेसन गर्ने भनेर आज हजुर
एकदमै सामान्य अपरेसन हो।
मान्छेको मृत्यु नै हुनेसम्मको
उहाँ फेरि अब त्यस्तो पनि होइन कि उहाँ पहिला असाध्यै रोगी हुनुहुन्थ्यो कि हामी जस्तो हामी छौँ हट्टाकट्टा हुनुहुन्थ्यो, केही भएको थिएन। बाँकी अलिकति नाकभित्र अलिकति बाङ्गो भएर त्यसले चाहिँ कानमा पनि असर हुने रहेछ, त्यो के भएर अनि कान सुन्न पनि असर गर्छ, बरु काटेरै फालिदिउँ भनेर उहाँले त्यो अपरेसनको लागि आउनु भएको थियो। तर
ओके। काठमाडौँ घुम्न आउँदाखेरि सामान्य
घुम्न आउनुभयो, एक्ज्याक्टली बिदामा घुम्न आउनु
चेकअप गराउन आउँदाखेरि चाहिँ अस्पतालको लापरवाहीले भयो।
गर्दा मृत्यु
असाध्यै लाग्यो।
तपाईँहरूका माग पनि त त्यति ठुला रहेनछ नि त, अस्पतालका फुटेज दिनु पर्यो।
केही पनि हामी त केही भनेकै छैनौँ। अस्पतालले आफ्नो रेस्पोन्स, अस्पतालको गल्ती सरासर भएको छ, 100% अस्पतालको गल्ती छ, अस्पताल प्रशासनको गल्ती छ, डाक्टरहरूको कम्युनिकेसनको गल्ती छ। अझ अर्को कुरा त मैले भन्न छुटाएँ, अस्पतालमा टेलिफोनको आधारमा उपचार गरिँदो रहेछ है। एकजना डाक्टर भित्र बस्छ, बाँकी डाक्टर कहाँ हुन्छन् थाहा छैन। फोन गरेर फलानालाई यस्तो भएको छ, लक्षण अलिकति बताइदिने, अनि चाहिने डाक्टरले उहाँबाट औषधि भन्ने, त्यो औषधिले काम गरेन भने एकछिनपछि फेरि फोन गरेर यसले त रियाक्सन गर्यो सर भने, अनि त्यसपछि फेरि उनीहरूले अर्को त्यसो भए यो ट्राई गरौँ न त, ट्रायल एन्ड इरर चलिरहेको छ अस्पतालमा।
सिधै अपरेसन
हिट एन्ड ट्राई नै हो होइन, तर
हेर्नु न, अचम्म छैन त, उनीहरूलाई त थाहा हुनु पऱ्यो नि त, कि त डक्टरै हुनु भएन, डक्टरले त त्यसै कि यिनीहरूले यत्तिकै डक्टरको उपाधि लिएर आएको छन्, यहाँ डिग्री त्यत्तिकै लिएर आएको छन्, होइन भने त डक्टरलाई त थाहा, आफ्नो विषयमा एक्सपर्ट छैन भने त्यो बिरामीलाई अपरेसन गर्न किन जाने, नजाने नि त भयो।
सामान्य अपरेसन भनेर बिरामीको मृत्यु भयो।
सामान्य ल हेर्नु त, सामान्य अपरेसनबाट
अस्पतालले तपाईँलाई क्यामेरा फुटेजहरू दियो भन्दाखेरि पुलिस लाठी चार्ज भयो।
लाठीचार्ज भयो। अस्पताल प्रशासनले हामीसँग कुरा गर्नै मानेन होइन।
हामी धेरै छौँ यहाँ त, विकास तुरुन्तै।
अनि हामी कुरा गर्न जान्छौँ भन्दा पुलिसले हामीलाई रोक्यो। डिएसपीले मैले देखिरहेको छु, डिएसपीले म्यानेजमेन्टलाई प्रोटेक्ट
डिएसपी यहीँ हुनुहुन्छ, डिएसपी साहब,
क्यामेरा ल्याउनु भएको
गरेर बस्नु भएको छ। कहाँ हुनुहुन्छ डिएसपी साहब मलाई थाहा छैन, डिएसपीले म्यानेजमेन्टलाई प्रोटेक्ट गरेर बसिरहनु भएको छ। यस्तो अचम्म पनि हुन्छ जनताको स्वास्थ्यमाथि खेलवाड गर्नु होला।
हामी यहाँ डिएसपी साहब हुनुहुन्छ भने उहाँसँग पनि हामी हजुर। यहाँ चाहिँ अहिले एकदमै तनावग्रस्त स्थिति छ। सामान्य नाकको बिरामी भएर आएको, काठमाडौँ घुम्न आएको मान्छे चाहिँ अचानक मृत्यु भएको छ।
सयौँको सङ्ख्यामा प्रहरीहरू खटाइएको छ, सशस्त्र प्रहरी, गेट लगाइएको छ बाहिर होइन।
यहाँ चाहिँ सयौं प्रहरीहरू खटाइएको छ, गेट लगाइएको छ, अति रञ्जित तरिकाले
एकदम।
चाहिँ
पुलिस डिएसपीसँग पनि कुरा गर्नु पर्ने।
डिएसपी साहब।
अर्को डिएसपी आइसक्यो,
नमस्कार, म चाहिँ पत्रकार जर्नलिस्ट पनि हो। यो घटनाको बारेमा सामान्य बताइदिनुहोस् न।
यो घटनामा त म भर्खर आएको हुँ। यसको डिटेल चाहिँ यहाँको एरियाको डिएस साहब यहाँ वार्ता गौशालाको
मलाई थाहा छैन।
हजुर,
माथि वार्ता एरेन्ज गर्नुभएको छ उहाँले।
यहाँ लाठी चार्ज भयो भन्ने सुन्यो नि।
त्योभन्दा पनि पछि आउँ म होइन।
हजुर, यो घटनाको बारेमा सर बताइदिनुहोस् न।
अब अहिले डिएस साहबलाई यसको टोटल डिटेल
यहाँ कान्तिपुरमा चाहिँ के लेखेको रहेछ, सामान्य उपचार गर्न आउँदाखेरि बिरामीको मृत्यु भयो। पुलिस प्रशासनको काम भनेको त शान्ति सुरक्षा कायम गर्ने हो नि होइन, जुन पीडकलाई नि हातपात भयो नि त।
मैले तपाईँले भने यो घटनाक्रमको बारेमा अझै सुरुदेखि हेर्नु भएको डिएस साहबले तपाईँले चाहिए जति यथेष्ट र रियल स्टोरी उहाँले भन्नुहुन्छ।
हजुर, अहिलेको चाहिँ के छ सामान्य स्थिति? अब यहाँ सयौंको सङ्ख्यामा ऊ छ, यहाँ गेट लगाइएको छ।
अहिले पीडित पक्षको
यहाँ सशस्त्र प्रहरी पनि बोलाइएको रहेछ होइन?
सशस्त्र प्रहरी बोलाएर भन्दा पनि आफ्नो ड्युटीमा होला, हामी पनि त्यसरी आयो होला।
हजुर,
अझ अहिलेको लेटेस्ट के भइरहेछ भन्दाखेरि चाहिँ हामी पनि बाहिरै छौँ है। यहाँ पीडित पक्षको टोली र हस्पिटल म्यानेजमेन्ट दुइटै अहिले वार्तामा माथि मन्त्रालयको उपसचिव पनि आउनु भएको अरे भनेर हामीले सेटमै थाहा पायौँ।
पिक खिचेर जनता टिभीलाई पठाइदिनु। हजुर हजुर
अनि अहिले वार्ता चाहिँ माथि बसिरहनु भएको छ, हामी तपाईँहरूसँग यहाँ बाहिर छौँ।
हजुर। यो सर हेर्दा तपाईँलाई घटनाको प्रकृति र घटनाको विवरण हेर्दाखेरि तपाईँले के जस्तो लाग्छ?
मैले के पनि बुझ्नु पाएको छैन।
त्यसो गर्नुहोस्, उहाँ घाइते उहाँ हुनुहुन्छ, उहाँलाई सोध्नुहोस्।
बरु
तपाईँ घाइते हो?
हाम्रो बसन्त भण्डारी भन्नुहोस्,
हजुर हजुर।
भयो।
बोल्नु।
किन लाठीचार्ज गर्यो भन्नु त?
हजुर,
उहाँलाई बरु डिटेल थाहा होला।
ल,
सब उहाँलाई थाहा छ, त्यसपछि मलाई थाहा छ।
सामान्य नाकको अपरेसन गर्न आएको इन्फेक्सन भनेर चाहिँ पहिला भनिएछ।
हजुर,
अनि त्यस पछाडि उहाँलाई चाहिँ ग्यास्ट्रिक भयो भने औषधि खुवाउँदै लग्थे। अनि पछि चाहिँ हार्ट एट्याक भनेर बिरामीको बिहानमा चाहिँ डेथ भएको थाहा पाएर हामी आफन्तहरू चाहिँ यहाँ जम्मा भेला भएको हो। हाम्रो गुल्मीको एकजना गुल्मीको एउटा हाम्रो एउटा सामान्य बिरामी आएर घाइते मृत्यु हुँदाखेरि चाहिँ हामी एउटा गुल्मीको नाताले पनि हामी यहाँ आयौँ।
माथि गएको खाने माथि भयो।
अनि आउने क्रममा चाहिँ हामी अलिकति नाराबाजी चाहिँ हामीले गरिरहेका थियौँ। त्यो क्रममा चाहिँ इन्सपेक्टर साहबले चाहिँ सिटी बजाउनु भयो। अनि सिटी बजाएर आएर हामी होइन हामी केही गरिरहेको छैनौँ भन्दा भन्दै चाहिँ उहाँले कुटपिट एकदमै निर्घात कुटपिट गर्नुभयो। एउटा डिबी पौडेल भन्ने असाई साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ एकदमै बढी कुट्नुभयो र एकजना साथीको टाउकामै टाँका लागेको छ, उहाँ भित्र इमर्जेन्सीमा हुनुहुन्छ, बेडमा भर्ना हुनुभएको छ।
मेघराज अर्याल।
अनि तारा अर्याल चाहिँ उहाँको माथि छातीमा पनि कुटिएको छ। नियम भन्छ घोडादेखि तल कुट्ने भन्ने, त्यो अनुसार चाहिँ उहाँहरूले कुट्नुभयो। र मलाई पनि म आफू पनि म होइन मलाई नसुन्नुहोस् यसरी हामी चाहिँ भन्दा भन्दै पनि अरूले खुट्टामा हातमा होइन यसरी घाइते जताततै गराउनु भयो होइन।
घाइते हुनु खोइ देखाउनुहोस् त। हजुर,
महिला पुलिस हुँदा हुँदै पनि उहाँहरूले चाहिँ पुलिस आएर पुरुषहरू आएर मलाई एकदमै कुटपिट गर्नुभयो। खुट्टा सुन्नेर अलि हिँड्न भइरहेको छैन, त्यो अवस्था चाहिँ उहाँहरूले गराउनु भयो। अब जस्तै पुलिसले पनि यहाँनिर हामीलाई चाहिँ के फिल भयो भने हामी न्याय माग्न आउँदाखेरि एउटा न्याय दिने एउटा पुलिस प्रशासनले, एउटा शान्ति सुरक्षा दिने पुलिस प्रशासनले उल्टो हामीलाई चाहिँ एउटा निर्घात कुटपिट गरेर घाइते गराउनु भनेको चाहिँ यो एकदमै हामीलाई चाहिँ मान्य छैन र हामीले यसको घोर भर्सना पनि गर्दछौँ। र
तपाईँहरूले चाहिँ के माग राख्नु भएको थियो अस्पतालसँग?
हामीले यो जुन यसरी घटना गरेको छ तत्काल छानबिन गर्नु पर्यो र सार्वजनिक गर्नु पर्यो। कारण के के कारणले गर्दा बिरामीको मृत्यु भयो त, त्यो कारण हामीलाई देखाउनु पर्यो। र जुन पटक पटक चाहिँ हुने गरेका घटना छन्, एउटा खुट्टो अस्ति भर्खरै मात्र 2 हप्ता अगाडि पनि एउटा खुट्टो भाँचेर आएको बिरामी चाहिँ को डेथ भयो र अहिले पनि हाम्रो एउटा नाकको अपरेसन
भर्खरै मात्र भएको है।
ट्रेस गरेर फोन
गर्न आएको बिरामीको चाहिँ डेथ भइरहेको छ। यस्ता घटना चाहिँ हुनु हुँदैन।
यो नम्बरमा फोन गर्नु।
यो घटनाको चाहिँ तत्काल छानबिन गरी चाहिँ तत्काल सार्वजनिक गरोस् भनेर हामीले एउटा माग राखेका थियौँ र उहाँहरूले हामीले त्यो माग राख्दै गर्दाखेरि उहाँहरूले चाहिँ पुलिस प्रशासन लगाएर पुरै हामीलाई चाहिँ निर्घात कुटपिट गरेर चाहिँ एउटा शान्ति सुरक्षा दिने न्युमा नाममा हामीलाई उल्टो चाहिँ दमन गरेर चाहिँ हामी पीडित पक्षलाई झन् पीडा थपिदिनु भयो।
तपाईँहरूको माग भनेको चाहिँ एउटा सीसीटीभी फुटेज ल्याउनु दिनु पर्यो।
अब एउटा फुटेज दिनु पर्यो र जुन बाल बच्चा छन्, एउटा सामान्य हामीले चाहिँ एउटा बिरामी ल्याइएको थियो, के कारण पनि दिनु पर्यो र यो सत्य तथ्य के हो सार्वजनिक गर्नु पर्यो बाहिर भनेर हामीले चाहिँ माग राखेका।
तपाईँहरू सामान्य नाकको औषध काठमाडौँ घुम्न आउँदाखेरि सामान्य चेक जाँच गर्न उ
अर्को घाइते
एउटा सर्जरीको लागि मात्रै हस्पिटलमा लिएको थियो, तर त्यो सर्जरी पनि भइसक्यो, अपरेसन सक्सेस भइसके पछाडि पनि उहाँहरूले चाहिँ छाती दुख्यो भन्दाखेरि उहाँहरूले चाहिँ ग्यास्ट्रिकले दुख्यो भनेर ग्यास्ट्रिक औषधि दिने अनेक गर्नुभयो।
गर्दाखेरि
अनि अन्त्यमा चाहिँ उहाँहरूले चाहिँ हार्ट एट्याक भनेर चाहिँ यो एउटा विज्ञप्ति निकाल्न एउटा भनिरहनु भएको छ, तर उहाँहरू हामीसँग बोल्न चाहनु भएको छैन, त्यस्तो छ अवस्था।
तपाईँहरूलाई बोल्न चाहनुभएको छ।
माथि वार्ता भइरहेछ।
हजुर।
हस्, धन्यवाद। तपाईँ पनि घाइते हो? तपाईँलाई के कारणले पुलिसले चाहिँ हातपात गर्यो? खोइ देखाउनुहोस् त तपाईँको घाउ।
खोइ अब म त एउटा इन्क्वायरी मात्रै खोजेको हो, हामी यहाँ हातपात गर्न आएको होइन उहाँलाई।
हजुर, तपाईँको बिरामीको को हुनु?
म चाहिँ मेरो बहिनी, साला बहिनी हो ठ्याक्कै।
हजुर हजुर हजुर,
अब त्यसपछि अब यहाँ अब सामान्य आक्रोशमा आएर एउटा बहिनीको त्यहाँ के गरिरहेको थियो, एकाएक सबैमाथि डन्डी गरे।
हातपात भयो। पुलिसले चाहिँ हातपात गर्यो होइन त? तपाईँहरूको सामान्य नाकको औषधि गर्न आउँदाखेरि ऊ भए।
बिरामीको डेथ भयो, बिरामी सकुशल आएको, अन्त सिफारिस गरेको होइन, रिफर गरेको पनि होइन, एम्बुलेन्सले ल्याएको पनि होइन, सामान्य नाक हुने थियो।
हजुर हजुर
आएको बेला बुढाबुढी आउँछन् देखाउने भनेर आएको।
हजुर हजुर।
त्यसपछि चाहिँ
यो एबिसी टिभीलाई फोन गर्नु त,
खाइयो हामीले हाम्रो गयो गयो फर्केर आउनु, हामी के माग्छौँ भने कमसेकम भन्नुहोस् मेरो गल्ती भयो, मेरो कारणले चाहिँ म है मैले के भन्छु, प्रशासन सबै घेराउ हामीलाई है।
फोन गर्यो होइन? 5100 86।
हामी के हातपात गर्नेवाला, हामी डिङ्ने मुने होइन, हामी संयमता अप्नाउँछौँ, जानेका छौँ।
यो गर्न
अब तपाईँहरूले कमसेकम उहाँलाई यहाँ ल्याउनुहोस्, डाक्टर साहबलाई। मैले गल्ती गरेँ, तपाईँहरूको अगाडि राख्नुहोस्, हामी यति कुरा माग्छौँ उहाँसित, उहाँ बोल्न पर्यो भन्दाको खातिर
फोटो र भिडियो मागिरहनु
हजुर,
यस्तो हुन पुगेको हो।
यहाँ यो फिल्म हेर्छ नि अघि आयो।
घातपात हामीमाथि, हाम्रै यत्रो क्षति, यत्रो हाम्रो जहाज डुबेछ नि, उसको बिचल्ली।
मेरो घरमा गएर क्यामेरा ल्याएर खिच्नु। हजुर हजुर
अब आज चाहिँ हामीले जो लट्ठी खाएर यहाँबाट भाग्न पर्ने हाम्रै चाहिँ
हजुर, सामान्य बिरामी भएर आएको मान्छे।
मान्छेलाई ल हेर्नुहोस्, अब यो नेपालको शासन व्यवस्था, शासक र शासन प्रणाली कस्तो हो मैले बुझेँ।
हजुर,
नागरिकको हिसाबले मेरो यहाँ छ, चोट यहाँ छ सर, अर्को थप्पर हान्न लाउनु थियो, मैले मान्छे मारेको कुरा हान्नुहुन्छ कि के माने हान्नुहुन्छ भनेको उहाँ फेरि यता आउनु लट्ठी ल्याएर
तपाईँ घाउ भएको छैन तपाईँको? हजुर हजुर, खोइ देखाउनुहोस् त तपाईँको घाउ।
घाउ होइन, निलो छ, घाउ होइन
निलो डाम छ, हेर्नुहोस् यो जम्मै निलो डाम छ, पुलिसले लाठीचार्ज गरेर। अरू कसैलाई केही गरिएको छ?
छ, एकजना भाइ छ अर्को बिचरा, यहाँ छातीमा लाएको छ, घुँडामा लाएको छ।
हजुर हजुर हजुर,
हामी त्यो वार्ता मागिराख्नु पर्छ, प्रशासनले उल्टो किन लाएर गल्ती यहाँ गर्ने यहाँ चाहिँ त्यो मैले त मैले भनेको त्यही हो।
हस् हस्।
अब मान्छे पनि खाने, उल्टो प्रशासन लगाएर पिटाउने हस्पिटल कस्तो यो जनताले खोजेका हुन्, यस्तो गर्ने हो, हुँदै जाने हो कि यो